Hello everyone, good morning, welcome back to my YouTube channel. म हुँ करुणा नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्दै आजको भिडियो चाहिँ म एकदमै बिहानै खुसीको साथ, उमङ्गको साथ स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ किनभने नाग पञ्चमी हो, विशेष दिन हो होइन। हिन्दू धर्मावलम्बीहरूको अब सबै विशेषै लाग्छ क्या मलाई चाहिँ होइन। आज चाहिँ नाग पञ्चमी हो। हिजो पनि मैले भिडियो अपलोड गरेको थिएँ साथीहरू, तपाईँहरूले हेर्नुभयो हेर्नु भएन। मैले हिजोको भिडियो भनेको थिएँ भोलि चाहिँ नाग टाँस्ने दिन हो, त्यही भएर भान्जो दिदीहरू आउनुभएको छ नाग टाँस्नको जानुको लागि, भान्जा आएका छन् भनेर मैले तपाईँहरूलाई भनेको थिएँ साथीहरू। अहिले चाहिँ बिहान उठ्यो, घरहरू पुस्यो, अब नाग टाँस्ने कार्यक्रम हुन लाग्दैछ। हाम्रो चाहिँ घरमा भान्जाले नाग टाँस्छन् साथीहरू। जहिले पनि हाम्रोमा चाहिँ अब भान्जाले नै नाग टाँस्छन्। भान्जा चाहिँ पण्डित पढ्न गएका छन् नि त, पण्डित पढ्छन् हाम्रो भान्जाले चाहिँ। अब हाम्रो त भविष्यको पुरोहित पण्डित जे भने पनि हाम्रो भान्जा नै हो, त्यही भएर अहिले नैदेखि स्टार्ट साथीहरू भन्दै म तपाईँहरूलाई नाग टाँसेको त देखाइ नै हाल्छु होइन साथीहरू। तर साथीहरू अब सबैजना होइन, म चाहिँ बिहान अहिले उठेँ नि त, सबैजना अब नाग टाँस्न जानुहुन्छ, भान्जी, मम्मी, भान्जो, बुवा सबै जानुहुन्छ। अनि म चाहिँ दिदीलाई पनि सन्चो छैन, दिदी पनि कता पुग्न जाने भन्ने हुन्छ। म चाहिँ नानी हेर्नुपर्ने हुन्छ, नानी हेर्दै खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। लु अहिले चाहिँ नाग टाँस्ने कार्यक्रम सुरु हुन लाग्दैछ, म तपाईँलाई देखाउँछु है त साथीहरू।
लाजा भुटेर दुध लगाइदिएर गर्छन् मान्छे कहाँ हाम्रो दुध पनि।
हेलो, फाइनली साथी हाम्रोमा पनि नाग टाँस्यो,
अलि माथि राख्दैन हो त्यहाँ
पिठाको बनायो भने
त्यो मिलाएर राख।
अलि तलतिर त्यो दुबो उखेल तलतिर
हाम्रा चाहिँ भविष्यका पुरोहित भने पनि पण्डित भने पनि भान्जा हुन्, अहिलेदेखि नै भान्जा हुन्, हेर्न सक्नुहुन्छ। त्यही भएर हामीले भान्जालाई पढाएको गरेका।
हो त्यो उखेल पुराना उकालो गरेका हुन्छ नि। खोइ त्यो अँ
भोक चल्यो। अरूको घरमा त उकिएको देख्छु यस्तो, हाम्रोमा चाहिँ माथिबाट उकिँदैन।
यो माथि यस्तो घुसाएर त
झ्यातलाउने फेरि माथि उक्काउने।
हो त्यसरी हो ल
ए उक्यो त यता छेउमा
अलिकति दुई तिनवटा लगा न
मान्छेको ढोका माथि सिधा टाँस्छन्, हाम्रो चाहिँ यस्तो त राख्ने ठाउँ छैन।
माजामा लगा त माजामै दुईवटा अब
यहाँ सबैजना चाहिँ आफू आफू एक एकतिर जान लाग्नु भएको छ है, चारजना चाहिँ।
खै पैसा पनि चाहियो नि।
यस्तो छ भद्रगोल। बिहान बिहानै छ नि त साथीहरू। यो मेरो छोरो चाहिँ सुतिरहेको छ, छोरी। गर्मी गर्मी भनेको साथीहरू उयो यसरी ओढ्ने ओढेर सुत्ने दिन पो आइदियो त। पानी परेर चिसो, फ्यान खोली खोली, फ्यान खोली खोली चिसो।
तँलाई चाहिँ
जुन भन्छु त्यही चाहिँ दिनुहुन्न। एउटा परेछ भने लग।
खै उस्तै त हो नि नाग भनेपछि।
बुवालाई कति लाने?
खै
हेलो,
कुन
त्यो लगा त्यो अठार
तर
नमस्कार।
कति हो?
ए यस्तो छ, खै यो हेर, खै
दुई खाले नलानु एकै
हजुर,
मलाई त यही पो मन पऱ्यो योभन्दा त।
पक्रिदियो।
नाग देउता भनेको सबै उस्तै हो क्या, जुन जुन भए पनि लैजाऊ केटाकेटी हो।
यहाँपट्टि पनि छ एउटा। निकाल्न। कहाँ थियो हौ?
कुन खालको
यी यहाँ छ।
सुतकमा अब कता टाँस्नु?
मान्छे त्यो खाले लाने,
त्यो त्यसलाई दिनु, त्यसलाई पुग्दैन।
खै भान्जाको यो खाले,
टाँस्नु भएन, अब फाल्टो
यत्रो छ मसँग त, त्यसलाई पुग्दैन।
मम्मीको खै कुन?
राखिसक्ने, अब सुतक सकिएपछि अनि टाँस्नु।
त्यसलाई दुई तिनवटा अझै दिनु नि, पुग्दैन त्यसलाई। मलाई पुग्छ।
ए मम्मीलाई चाहिँ यो खालको,
कहाँ पुग्छ, कतिवटा छ त्यहाँ?
सुतक सकिएपछि।
दुई तिनवटा लिइहाल्छु।
अब सुतकमा कता हो
त्यो एउटा
यो अर्कै खालको भान्जी,
सुन्नुहोस् त अब।
छैन
अब अर्को लग्दा नि केही हुँदैन हौ।
यो खालको
होइन, घरमा सुतक परे
केही हुँदैन अर्को लाँदा नि।
यो गाउँमा यही टाँस्नु, यो गाउँमा।
पुग्यो।
पुरेतको चाहिँ यहाँ टिका लाउने पालि आइसक्यो अब।
बुवाले कति हाल्यो तिम्रो?
खै त पढ्दैनस् पनि त।
खै पढा, त्यत्रो पढेको 2-3 वर्ष।
पढ। नमो।
हेत्तेरी युट्युबको साथीहरूले पनि सुन्ने गरी पढेको भए त कति मजा आउँथ्यो त।
12वटा।
बहिनी उठेपछि
ल भान्जीले पनि पाइन है अब टिका।
व्हाइट सरकारको सरकारबाट अनि सुन्दरमणि कहाँ छ र जानु अनि सोध्नु लु यति लिएर ल।
त्यो लता गजना होइन कुन।
माथि कालो ट्याङ्की राखेर।
ल हाम्रो भान्जीको चाहिँ यो घरदेखि स्टार्ट भयो साथीहरू। अब अल्गो अल्गो भएपछि त मुढामुढी तान्नै पऱ्यो, चढ्नु पऱ्यो। यहाँ त माथि सिधा माथि राख्नु मिल्छ। गम लगाऊ त
अरू के भन्नु छ?
सिधा भएर टाँसिदिनु। मेरो नाउँ कस्तो फोहोर देखिएको रहेछ हौ आज। बेलुका भाँडा धोएर सफा पनि नगरी सुतेर
याहु
भयो धेर न त। ल
छेउछेउमा
ए खाटैभरि अहिले मान्छे यहाँ बस्दा चाकै टाँसिएला मान्छेको।
टाँस्यो भने झन् राम्रो, यहाँबाट कहिले उठ्दैन।
ल ल ल फाइनली साथीहरू, अब म सबै घरमा गएर देखाउन सक्दिनँ, यो नजिकैको घरमा चाहिँ टक्क देखाइदिएको। सिधा भएर टाँसिदियो ल भयो। छेउछेउमा अझै मजाले प्रेस गरिदिएको भए हुन्थ्यो नि त छेउछेउमा। यस्तो तन्की तन्की गर्दैछु यस्तरी।
बाई। मसँग एउटा कुन रङको
अनि तिम्रो नाक यति तिन चारवटा मात्रै हो?
होइन, यताको लागि मात्रै हिँडेको म।
ए मेरो छोरो उठ्यो साथीहरू हेर्नु, चिसो भएर सु गरेको गरेको गरेर मैले राति डाइपर लगाएर यो लुगाहरू लगाइदिएको, अनि सुतो गुप्लुक्क त्यति गरेपछि।
कुकुरो निकाल्दै यहाँ यो इन्दिरालाई उठाएको।
ल साथीहरू, जो जो जता जता जानुभए पनि अब म त अब घरको मान्छे, अरू पनि घरको त घरकै हो, म त भात पकाउने मान्छे। अब यही किचनमै गर्नु पऱ्यो, खानासाना पकाउनु पऱ्यो। सबैजना डुलेर आउनुहुन्छ, भोकाउनुहुन्छ, खानासाना पकाएर दिनु पऱ्यो साथीहरू भन्दै। अहिले चाहिँ म त भर्खर उठेको हो साथीहरू, भर्खरै उठेको, नाक टाँस्नलाई रेडी रहेछ मेरो बालको, हतार हतार मोबाइल क्यामेरा सारा भिडियो गरिदिएको। अब के अरे घर पनि पुछेको छैन मैले, केही काम धन्दा गरेको छुइनँ, ढिलो उठेँ। नानीहरूसँग त्यस्तै हुन्छ, कहिले ढिलो कहिले छिटो होइन। अनि अब चाहिँ अलिअलि कामहरू गरेर खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। छोरो पनि भोको छ, छोरालाई पनि खुवाउनु पर्ने हुन्छ साथीहरूलाई। साथीहरू हेर्दै जानु होला है त। साथीहरू देख्न सक्नुहुन्छ, सिधा चाहिँ वरिपरि हुनेहरूले चाहिँ यसरी ल्याइदिनुहुन्छ टपरामा, कसैले थालमा ल्याइदिनुहुन्छ, टाढा टाढा हुनेहरूले त झोलामा लिएर आइहाल्नुहुन्छ। मेरो छोरीले उठेर गरेको धन्दा हेर्नु। मैले यो थन्काउन नि भ्याएको थिइनँ, मैले खाना नानीको लागि खाना बनाएर खुवाएको थिएँ, खुवाउँदै थिएँ। मेरो छोरी उठेर यति चकचक गरेछ। अब यो कसरी स्याहार्नु? यस्तो मात्रै भएको त केही नबिग्रेको त मलाई कति दिक्क लाग्छ यो काम गर्न भनेपछि यो हेर्न सक्नुहुन्छ। यो के गर्नु मैले, यो टपरै लगाएर खोलेमा हाल्न त मिल्दैन साथीहरू, अब छानबिन गर्नु पर्यो। यहाँ चाहिँ चामल छ। यो चाहिँ भान्जीले लिएर आएकिन्, भान्जी भान्जो एकचोटि आइहेरी फेरि गएँ। चामल चाहिँ मैले यहाँ सबै चामल यहीँ नाङ्लामा हालिदिन्छु। अब चाहिँ फेरि पनि गएको छन्, मम्मी चाहिँ एकचोटि पनि आउनुभएको छैन साथीहरू। एप्पल पनि छ खाने भए। कचाकुचुक त कति धेरै छ अब होइन। तपाईँहरू जो जो पनि यसरी पढ्नुहुन्छ, यसरी सामान ल्याउनुहुन्छ, उहाँहरूलाई त थाहा होला। नहुने नल्याउनु हुनेहरूलाई चाहिँ कति घिनलाग्दो, कति फोहोर पारेको जस्तो लाग्ला, तर यस्तै नै हो क्या, त्यो सकिँदैन यो। अब अहिले सब आउँछ, सबै आउँछ, अनि टक्क लगाएर सबै एकैचोटि सफा गर्ने हो साथीहरू। यो चाहिँ के रहेछ हौ, यो विशेष कालो दाल रहेछ क्या हो। हुँदा छँदै स्याउ काटेर खाएर यहीँ फ्याँकेर, सिधा यहीँ छ, काटेर फ्याँकेर यहीँ फ्याँकेर हिँडिरहेछन् साथीहरू। पोला ल्याएर उता फाल्दैछन्।
म यहाँ अलिक मिलाएर राखेको साथीहरू, किन भन्नु न, म त अब युट्युबर हो नि त, थम्बनेल चाहियो नि त, मलाई थम्बनेल चाहियो, त्यही भएर मैले चाहिँ यस्तो मिलाएर राखिदिएको थम्बनेलको लागि हो साथीहरू। ल त्यसो छ साथीहरू, के गर्नु, मैले चाहिँ अब छोरोलाई खानपिन गरेर सुताएँ, सब्जी पकाउनु पर्ने छ। यो तिते करेला पकाएकै छुइनँ मैले, खाना चाहिँ पकाएँ। अनि फर्सीको मुन्टा केलाएर प्लास्टिकमा राखेको थियो, फर्सीको मुन्टा। म चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ चिया पितिक्क पो रहेछ त, मेरो बुढोले त्यही नखाइ हिँड्नुभएछ। खाना चाहिँ पाएको साथीहरू। अब म चाहिँ सब्जी पकाउँछु, अनि भान्जा भान्जीहरू पनि आउनुहुन्छ, अनि सबजना मिलेर यो डङ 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 खनाएर सफा गर्नुपर्ने छ साथीहरू। मैले चाहिँ छोरालाई खुवाएँ पियाएँ गरेर कोक्रोमा बाहिर लगेर हल्लाएर हल्लाएर निदाएर यहाँ ल्याएर सुताएको छु। यहाँ बाहिर त फ्यान छैन नि त, अनि यहाँ यसरी फ्यान खोलिदियो, अनि मेरो छोरो चाहिँ यहीँ कुक्रोमा झुलझुल लगाइदियो, सुत्छ आनन्द। अब 1-2 घन्टा सुत्छ होला। म चाहिँ यही सुतेको मौकामा पकाइहाल्नु पर्ने छ साथीहरू सब्जीहरू। ल त तपाईँहरूलाई पनि साथीहरू एउटा कुरा त मैले भन्नै बिर्सेछु, के कुरा भन्नु न, यो सिधा सिधा मात्रै देख्नुभयो होइन, यहाँ पैसा देख्नुभयो त देख्नु भएन नि। यो पैसा जति चाहिँ टप्पटेबाट गोजीमा हाल्छन्, अनि गोजी ल्याएर टक टक यहाँ राख्छन्। अनि मलाई चाहिँ यो थन्को मनको भरे मलाई खै त पैसा होइन साथीहरू भन्नु अरे क्या, जिस्केको है। बिचरा केटाकेटीले कमाएको किन लिनु। देख्न सक्नुहुन्छ साथीहरू, फाइनली मम्मीको नि इन्ट्री भयो एक झोला। अब झोलाभित्र के होला?
यहाँ खनियाएकै होला, यी चक्की एकै ठाउँ पारेको।
त्यो बहिनीले नि सब
अनि बहिनी केटाहरूले गर्छन् भने ल्याउने बित्तिकै खन्याउनु पर्छ त।
बित्तिकै भ्याउनु परेन। उहाँ भाइलाई खुवाउँदै थिएँ म, अहिले भर्खर भाइलाई खुवाइसकेँ, सब्जी त पकाएको छुइनँ। भाइलाई हल्लाएर निदाएर।
बहिनीले पकाएको त
तपाईँले हो सानो यो पोख्नु भएको
यो खुरुक्क गरे बहिनी,
होइन त भनिहाल्छ नि।
खुरुक खुरुक्क।
यस्तो भद्रगोल छ देख्न सक्नुहुन्छ। अहिले सबै के अरे सानी गाइज भन्दै चाहिँ मेरो छोरीमा मम्मीले के अरे भ्लग बनाएको हो भनेर गाइज भन्दै चाहिँ।
त्यो थपोका घिमिरे बाको ल्याएको मैले खनिआएँ। त्यो गोलाका पुर्याइदिनु पर्छ खनियाएर।
म दुईपट्टि दुईवटा कराई बसाएको छु, दुईवटा सब्जीलाई।
भाइलाई नचलाऊ।
मैले आलु हालिनँ है कुनै सब्जीमा पनि, आलु तेल
खोइ त बट्टाले चिनी हाल्नु। खोइ केटो आएको छैन, कहाँ भयो केटो?
त्यो हालिनँ। दुवैजना गए उता देख्ने अरे भान्जीलाई पनि।
कता हेर्छ अर्कातिर।
अँ हेड सरको घरतिर त्यता तिमीले यता गएको अरे, अनि उताबाट भान्जीलाई पनि जान्छु भनेको रहेछन्, अनि आइज है सँगै जानुपर्छ भनेर भनेका रहेछन् सल्लाह।
अब त्यता गएन छ बिहान यता गएछ खेत रोप्न जाने भनेर आधा आधा भुलेल कहाँ म गइदिएँ।
हाम्रो चाहिँ किचनमा ओछ्यान पनि छ, यो ओछ्यान उठाएकै छैन आज, भ्याएकै छैन हौ साथीहरू, के भन्नु। साथीहरू मेरो चाहिँ तरकारी यस्तो पाक्दैछ है। म चाहिँ दुईवटा तरकारी प्रायः जस्तो हाम्रोमा दुईवटै पाक्छ, तर म एकैचोटि यसरी नै पकाउँछु, रेडी गर्छु। तर यो त सिम्पलै हुन्छ, त्यस्तो मरमसलाहरू खासै केही लाउँदिनँ।
औँला आन्टीको पैसा कहाँ राखेँ?
तपाईँ त अनि भित्र सुटुक्क गएर पैसा गनेर आउनुभयो त मम्मी, कोठाभित्र गएर।
अनि के गीत गाउँदै आउनु?
यहाँ हाम्रो अगाडि गर्नु थियो नि त नि। भिडियो खिच्न आऊँ कि भने फेरि नखिचिदिएको बिचरा भनेर।
1000 रुपियाँ भएछ,
कति भयो अरे भनिदिनु त?
1000 भयो।
1000 भएरै लु सुन्न सक्नुहुन्छ। अब त्यो 1000मा हामीलाई कति भागी पर्छ त है मम्मी। इन्ट्री भयो भान्जीको नि, इन्ट्री भयो। खोइ भान्जी त रित्तै भान्जाको त ऊ झोला।
पैसा पो भेट्यो है।
आमा त्यो पैसा यहाँ ल्याऊ, यहाँ टिको लगाइदिने पैसा हो, लगाइदिएकै छुइनँ। इन्दिरा दिदीलाई पनि टिको नलाइदियो, थाहा चाहिँ भइरहेको रहेछ। गोलेर हेर न के के लगायो त झोलाभित्र।
त्यति हेर्नु न।
आलु कोदालो खन्नु पनि नपर्ने, बाउन्समा बिहे गर्नु है तपाईँहरू पनि। घिउ,
यो चाहिँ तिल, यो फेरि नुन हो मिश्री होइन नि, दिके नुन हो मिश्री होइन है।
तिल, नुन ढिके,
ल
मसला हेर्नुहोस् है।
यता इस्कुस, यता हाई,
यसको झोलाभरि छ हेर्नु यता बेसार
ए यतै लु आए प्योर घिउ।
यो।
यहाँ हेर्न सक्नुहुन्छ यस्तो ल है।
साथीहरू अहिले चाहिँ खानासाना खाएरै भाँडा धुँदैछु म।
हामी अघि मम्मीहरूले भान्जाहरूले सबैले ल्याएको चाहिँ खनाइहेरी हामीले खाना खायौँ। अनि अहिले चाहिँ बुवा आइपुग्नु भयो। बुवाले ल्याएको छु, मम्मीले खनाउनु भएको। अनि मम्मीले त्यहाँ भिडियो बनाउनु भएको क्या, के के बोल्नु भएको छ मैले चाहिँ सुनेको छुइनँ। भान्जाले के त्यत्तिकै साथीहरू। त्यही हो साथीहरू, हाम्रो चाहिँ नागपञ्चमी यस्तै नै रह्यो है। अब डेक्ची ड्राइभर पनि भइरहेको छ अहिले होइन, यस्तै नै रह्यो। तपाईँहरूको के कस्तो रह्यो भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिली।